Welcome to Nama World.
So hello everyone, welcome or welcome back to our channel. If you guys are new to our channel, then please don't forget to like, comment, share and subscribe and hit the notification bell. So आज हामी जाँदैछौँ हाम्रो 555 दाईको एक दिन।
रियाक्ट गर्न जाँदैछौँ 555 को एक दिन। एक दिन।
अनि भर्खरै मात्रै अब सबैले थाहा पाइसक्नु भयो होला।
भर्खरै नि यो भिडियो आउँदाखेरि त कहिले हुन्छ?
जे भए पनि हामीले जहिले गऱ्यो त्यही होइन नि। भर्खरै मात्रै अब जे होस् एकदमै नराम्रो स्याड न्युज सुन्यो सबैले होइन, सबैजनाले सुनिसक्नु भएको छ होला। अनि रेस्ट इन पिस हाम्रो निम्स दाई एन्ड his whole team. अनि
होल टिम?
त्यहाँ पुरेको सबै मरेको त।
10जना समथिङ कति हो त, 10जनाको टिम गएको। यस, अनि एकदमै बिग बिग लस टु हाम्रो नेपाललाई होइन, हाम्रो एकदमै राम्रो मान्छे हुनुहुन्थ्यो। जे सबैले हेर्नुभयो होला दाईको जर्नी। अनि त्यही भन्न चाहन्छु, एकदम condolences to him and his family. त्यही भन्दै अब भिडियो स्टार्ट गरौँ।
ढिला नगरिकन let's get into the video.
के कल्चर।
नहोला हामीले मरेपछि मतलब हुँदैन कागजको टुक्राको पैसाले कसैको माया आफूलाई खान्छ पर्छ साथ दिने मान्छे तिमीले भन बनायो कति केही गर्न खोज्दा नि बाटोको।
हेमन्त खड्का।
जितको छ बासमा भोलिको आसमा अझै नि बाँकी छ पुरै दिन। नलिनु चिन्ता हसल छ दिन रात सब कुरा चेन्ज हुन्छ कुनै दिन।
त्यो बारेमा त होइन नि।
चेन्ज हुन्छ कुनै दिन।
नराम्रो बात मारेको।
भोलि टाइममा आएको म्युजिक त सिक्ने।
चैले टाइममा त यो म्युजिक खालि कराउनु छोडिदिन्छु मुजी यसको
फर्स्ट टाइम दाइको यस्तो स्टोरी टाइपको है।
मैले अरू काम नपाइन्जेलसम्म त हान्न पऱ्यो नि त मलाई केही।
मैले नयाँ चिज ल्याएको छु।
बिहान बिहान सफा गर्न गएको क्या।
मलाई थाहा छैन यो।
नलिनु चिन्ता
कता खिचेको?
हसल छ दिन रात सब कुरा चेन्ज हुन्छ कुनै दिन।
यो त मैले रेकर्डिङ हान्नु पर्ने सिट हो यार।
खै अब सोचौँला नि बिस्तारै।
एक दिन।
आमालाई साडी बाबालाई गाडी मेहनतले कमाउँछु कुनै दिन। गर्दैछु काम म गर्दैछु प्रयास सफलता आउँछ यहाँ कुनै दिन। ग्याङसँग पार्टी चिल्लो फरारी हुन्छ त्यो पार्किङमा कुनै दिन। सबजना कता हो कता हो ठिकै छ रमाइलो गरौँला कुनै दिन। कुरा सब गोप्य सबजना थोप्पे चिलिम नि भरौँला कुनै दिन। सानो त्यो कोठाबाट हामी ठुलो त्यो महलमा सरौँला कुनै दिन। जितको छ बासना भोलिको आसमा अझै नि बाँकी छ पुरै दिन। नलिनु चिन्ता हँसाउँछ दिन रात सब कुरा चेन्ज हुन्छ कुनै दिन। बिर्सेको छैन मैले मेरो रुट्स, बिर्सेको छैन म कहाँबाट आएको थिएँ। ओह्राली झर्न त साह्रै नै मजा थियो, निकै नै थकायो मलाई उकालोले। कहिलेकाहीँ रुन्थेँ म छोडेर डाकोले, जति नै गरेँ नि केही नि नभएकोले। तर विश्वास थियो आफैमा देखेर आमाको आँखैमा सिकायो आमाकै आँसुले। आफन्तहरू नि फेरिन्छन् काँचुली, थिएन ठेगाना कहाँ सुत्ने या। मिलेको थिएन खै चक्र र वास्तु नि, विगतको दिन सोची हाँस उठ्ने या। बाबालाई छोराकै आँसु नि बनाए, विदेश जानलाई पासपोर्ट नि, देश र टोल र साथीभाइ काठोर नि बनाए, गुगल र एडसेन्सको पासपोर्ट नि या। सङ्गीतमै ध्यान तर जिन्दगी ल्याङ लाग्थ्यो, एक दिन त खत्रेर फान्छु नि। सब कुरा सम्भव छ जारी छ सङ्घर्ष, आशीर्वाद लाग्यो भगवान्को नि। यो खेल छैन साधारण चाहन्छु नि, पाइला चाल्नुपर्छ ख्याल गरी। माया लाग्छ मलाई एकदमै फ्यानको नि, रातभरि जागेर एकछिनमै बिहान भनी। आमालाई साडी बाबालाई गाडी मेहनतले कमाउँछु कुनै दिन। गर्दैछु काम म गर्दैछु प्रयास सफलता आउँछ यहाँ कुनै दिन। ग्याङसँग पार्टी चिल्लो फरारी हुन्छ त्यो पार्किङमा कुनै दिन। सबजना कता हो कता हो ठिकै छ रमाइलो गरौँला कुनै दिन।
त्यही हेरेर मन चाहिँ के मलाई एकदिन तँलाई।
कुरा सब गोप्य सबजना थोप्पे चिलिम नि भरौँला कुनै दिन। सानो त्यो कोठाबाट हामी ठुलो त्यो महलमा सरौँला कुनै दिन। जितको छ बासना भोलिको आसमा अझै नि बाँकी छ पुरै दिन। नलिनु चिन्ता हँसाउँछ दिन रात सब कुरा चेन्ज हुन्छ कुनै दिन। हिँडे मनी झोला बोकी भएको यो सपना सजाउनलाई, पैसा कमाउनलाई खोज्दैछु केही परे अस्पताल डाक्टरलाई जचाउनलाई। निस्केको घरबाट के गर्छु भनेर आमा र बाबाको कसम खाई। सब कुरा फरक छ केही छैन एउटै यहाँ सम्झनाहरू चाहिँ छुट्यो कतै, सम्बन्धहरू नि टुट्यो कतै। म छुँदो छैन यहाँ केको राख्छु म आफ्नोलाई खुसी बनाई, काम छैन भोलिको सोची डराई, नचाहिने सोचहरू सबलाई हटाई, जितेमा दिन्छन् यहाँ सबले बधाई।
युट्युब चल्दै गयो।
आफैसँग खेल्दैछु म युद्ध, आफैसँग को हो यो मेरो लडाई। केही पनि हुँदैन रहेछ यहाँ लकले, केही गर्न सक्दैनस् भन्थे यहाँ सबले। कुरा काट्नेहरूले काट्दै गर्छ मुजी, मलाई यहाँ मतलबै भएन फक it. गरेर देखाइदिए सब कुरा सक्ने, अनि पैसा नि खोला चाहिँ बग्ने। समय लाग्ला तर गरेर छोड्छु म, त्यही नै सिकाएको छ मलाई हिपहपले।
Right, Akash. Here's your guy. Akash Dai.
Bro, you killed it. Come through to the studio, yeah?
Okay.
You deserve it, man. Good luck.
म त बोलेको थिएँ।
She killed it.
आमालाई साडी बाबालाई गाडी, मेहनतले कमाउँछु कुनै दिन। गर्दैछु काम म गर्दैछु प्रयास, सफलता आउँछ यहाँ कुनै दिन। ग्याङसँग पार्टी चिल्लो फरारी हुन्छ त्यो पार्किङमा कुनै दिन। सबजना कता हो कता हो ठिकै छ रमाइलो गरौँला कुनै दिन। कुरा सब गोप्य सबजना तोप्पे चिलिम नि भरौँला कुनै दिन। सानो त्यो कोठाबाट हामी ठुलो त्यो महलमा सरौँला कुनै दिन। जितको छ बासना भोलिको आसमा अझै नि बाँकी छ पुरै दिन। नलिनु चिन्ता हँसाउँछ दिन रात सब कुरा चेन्ज हुन्छ कुनै दिन। आमालाई साडी बाबालाई गाडी, मेहनतले कमाउँछु कुनै दिन। गर्दैछु काम म गर्दैछु प्रयास, सफलता आउँछ यहाँ कुनै दिन।
कस्तो के दामी मान्छे
ग्याङसँग पार्टी चिल्लो फरारी हुन्छ त्यो पार्किङमा कुनै दिन। सबजना कता हो कता हो ठिकै छ रमाइलो गरौँला कुनै दिन।
त्यो एक्टिङ हेर्छ।
सक्यो। Ready one.
Yes guys.
5:55 दाजु।
आमालाई साडी बाबालाई गाडी किनिदिउँला कुनै दिन।
कुनै दिन रे पार्किङमा होला फरारी कुनै दिन।
त्यही हाम्रो पनि त्यही हो सपना।
त्यस्तो दामी दाइको भोइस कस्तो क्लियर छ के।
जस एकदम ओके
एकदम क्रिस्टल क्लियर टाइपको।
त्यो उस भन्छ है हामीले, जस्तो कि एउटा त्यो उस एउटा दाजु छ है पडकास्ट हान्ने दाइ, सञ्जय सिलवाल दाइ के, त्यो दाइको भोइस भन्छ नि एकदम कमान्डिङ टाइपको भोइस के। त्यो सबैको पडकास्ट इन्डस्ट्रीभरिमा चाहिँ दाजुको भोइस चाहिँ एकदम स्ट्यान्ड आउट गर्छ नि, त्यस्तै के हाम्रो 555 दाईको चाहिँ यो ऱ्यापिङ इन्डस्ट्रीमा चाहिँ सबसे स्ट्यान्ड आउट गर्ने त्यस्तो आवाज लाग्छ के।
गर्नेहरू भोइस।
जो सुन्ने बित्तिकै एकदम कस्तो दाईको चाहिँ भाइबै छुट्टै के, एकदम मजा लाग्दो।
मलाई चाहिँ 5:55 दाइ र बिहामा
अनि त्यो मलाई चाहिँ 555 दाई, 555 दाईको अनि त्यो भोइस एकदम स्ट्यान्ड आउट गर्ने, अनि त्यो अरा नै के, त्यो मान्छे के, त्यो मान्छे केही गरेको छैन, ऊ यत्तिकै बस्दाखेरि उसको त्यो हुन्छ नि, कोही मान्छेहरूको त अरा नै कस्तो दामी हुन्छ नि त, त्यस्तै के दाईको पनि।
आवाज मतलब
मलाई चाहिँ सुरुमा गीत सुरु हुने बेलामा I thought this song is going to be a sad song वाला टाइपको, कि अब लास्टमा गएर केही हुन्छ कि उसको सपना पुरा हुँदैन या मर्छ हुन्छ नि त, काम गरिराखेको छ भिडियो हेर्दाखेरि एक्सिडेन्ट गाडीले ठोकिदिनु सोकिदिनु भएर केही हुन्छ कि जस्तो मैले चाहिँ त्यो प्रेडिक्ट गरेको थिएँ सुरुमा चाहिँ। बट त्यस्तो भएन, जे हामीले हेर्न खोजेको थियो त्यही भयो कि उसको सपना पुरा भयो नि त।
कस्तो राम्रो के,
असलको बारेमा रहेछ त्यो।
हो, अनि उसले मेहनत पनि गर्यो होइन, काम पनि गरिरहेको छ, आफ्नो ड्रिमलाई पनि सँगै लगेर अब भन्ने हो।
छोडेन के उसले
अनि प्लस उसको फ्रेन्ड कसरी सपोर्ट, कति
यो अघि कस्तो राम्रो लाग्यो मलाई।
राम्रो लाग्यो
राम्रो छ त्यो, कति सानो सानो कुराले देखाएको छ नि त होइन। उसले ऱ्याप गर्ने बेलामा चाहिँ यो त रेकर्डिङ गर्ने ऊ हो भनेर सपोर्ट गरेको छ। अब
उसले के उसँग पैसा छैन कि यति पैसा दिएर नि त्यतिले उसलाई सहयोग गरेछ।
सहयोग गरेको छ। जस्तै अब जसले साथीहरू हुने भयो त होइन, हुन्छ त्यस्तो टाइपको नि हुन्छ त, ए के हो यस्तो नगर भयो भन्ने टाइपको, डिमोटिभेट गर्ने टाइपको नि हुन्छ नि त।
अनि त्यो राम्रै छैन भन्दै
भने अब उसले साथीले पनि एकदमै हो, आफ्नो जीवनमा साथीको पनि एकदमै भूमिका हुन्छ ठुलो।
भूमिका हुन्छ छैन।
गई सतिलो गति सतिलो गतिलो के भन्ने, सतिलो गाटो गति
अनि उसके के भयो सतिलो बाटो
ओए दाइ जसरी सक्दैनस् है भनेको।
होइन, गतिलो बाटोमा हिँड्ने कि भन्न लागेको, सतिलो गाटोमा भनेको छु क्या, उल्टो भएर के, गतिलो बाटोमा हिँड्ने कि अगतिलो बाटोमा हिँड्ने भन्ने एकदम साथीको सङ्गत। त्यही भएर आफ्नो साथी चुज गर्ने बेलामा चाहिँ एकदम राइट
भन्छ कि मान्छेहरूले कि आफू ठिक हुनुपर्छ, आफू हुन्छ, जोसँग हिँड्यो नि केही हुँदैन भनेर भन्छ, तर
वाइसली।
भन्ने टाइपको कुरा गर्छ।
त्यस्तो कति पनि होइन।
तर यो पोजिटिभ गर्छु, पोजिटिभ कतै न कतै कुनै न कुनै
माइक यस्तो गरेन।
गीत
पोइन्टले चाहिँ इफेक्ट पार्दो रहेछ,
पार्छ।
आफू कस्तो मान्छेसँग हिँडिरहेछ भनेर।
हो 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 अनि अब त्यो केही पनि नखाने मान्छेहरूले त खाऊ खाऊ त भन्दैन त होइन, खाने मान्छेसँग हिँड्यो भने त कतिसम्म सेल्फ कन्ट्रोल गर्ने छ नि त्यो मान्छेले पनि होइन, कहिले न कुनै न कुनै पोइन्टमा त ब्रेक भइहाल्छ नि।
हिँडिरहेको छ भनेर आफू जति उस हुन्छ भने नि नहुँदो रहेछ। कुनै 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 पोइन्टमा त है।
अनि त्यसपछि गएर उसको सपना कति ठुलो छ, उसलाई ऱ्यापर बन्नु छ, आमालाई साडी बाउलाई गाडी किनिदिनु छ, आफ्नो लागि गाडी घर कोठामा बसिरहेको थियो, कुनै दिन हामी महलमा सरौँला भनेर भन्नुभएको छ होइन। तर जसरी यो गीतमा लेखेको, अनि प्लस अघिल्लो गीतहरूमा चाहिँ सबै अब दाईको चाहिँ नि हुन्थ्यो नि त आफ्नै बारेमा या हुन्छ नि वातावरण यताउता हरियो सरियो हुन्थ्यो भने यो गीत यो चाहिँ अलिकति स्टोरी ऊ भयो नि त।
वातावरण शिव भन।
अनि प्लस हाम्रो एक्टर के कास्टिङ कति दामी गरेको।
त्यो लास्टको है, त्यो लास्टमा होइन, त्यो कस्तो कस्तो एक्सप्रेसन क्या
लास्ट पार्ट एकदम, लास्ट पार्टले चाहिँ मलाई कस्तो कन्फ्युज बनाइदियो कि यो पार्ट, यो खास गीत उसको सपना हो कि सपनामा देखेको हो कि साँच्चीको हो कि पुरा भएको हो कि
पुरा भयो के म यस्तो
पुरा भएको होला नि।
नभएको हो कि सोचेको हो कि, त्यो सोचेरै खुसी भइजान्छ नि त।
गर्छु भनेर सोचिरहेको कि जस्तै है।
कहिलेकाहीँ त हामी नि फ्युचर प्रेडिक्ट गरेर म यस्तो हुन्छ भविष्यमा भनेर कस्तो खुसी भइन्छ नि त। त्यो भएको हो कि मलाई त्यस्तो कन्फ्युज बनाइदियो क्या लास्ट पार्टमा कि।
त्यो पनि हुनसक्छ। त्यही त नि, अब दुईवटा मिनिङ देखाउन खोजेको कि अब।
पहिला पहिला पहिलाको गीतहरूमा दाईको भनौँ भने बोल्ने कुरै हुन्थेन, किनभने दाईको लिरिक्स त्यस्तै दामी, भोइस त्यस्तै दामी, बिट त्यस्तै दामी हुन्थ्यो। अब यो भिडियो, यो गीतमा त कमसेकम भिडियो छ, स्टोरी छ होइन, त्यही भएर अब अलि लामो हुनसक्छ होइन साथीभाइहरू।
त्यही के भन्छ अरे दाइको चाहिँ मैले पनि त्यही भनेको थिएँ, के भन्छ दाइको चाहिँ जहिले पनि गीतहरू चाहिँ त्यही अलिकति अञ्जनाले भने जस्तो हल्का के भन्छ अरे हरियो के भन्छ अरे दाइले
स्पिरिचुअल। लिगलाइज।
लिगलाइज।
लिगलाइजको कुराहरू अनि स्पिरिचुअलको कुराहरू त्यस्तो टाइपकोमा धेरै फोकस्ड हुन्थ्यो नि त दाइको। यो गीत चाहिँ जे एकदम स्टोरी भएको रहेछ क्या, एकदम फर्स्टमा स्टार्ट हुने बित्तिकै मलाई क्या ओ
लास्ट मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ दाईको बाल्यकाल होला टाइपको सोचेको थिएँ कि, अनि दाईको स्ट्रगल फेजदेखिको स्टोरी होला सायद भन्ने टाइपको सोचेको थिएँ, तर होइन रहेछ।
सेम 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 सेम, मैले पनि त्यसो सोचेँ।
अब जस हाम्रो कास्टमा जो हुनुहुन्छ उहाँले पनि टक्क 5:55लाई देखेर होइन एज अ इन्सपिरेसन उहाँलाई लिनुभएको छ। अनि लास्टमा रेकर्डिङमा पनि ठ्याक्क बसेर होइन त्यहाँ मजाले
अनि के त्यही सबैलाई जे होस् ड्रिम कहिले पनि गर्न नछोड्नु, सोच त्यो के भन्छ जहिले पनि सपना देखिराख्नु, त्यस्तो टाइपको एकदम स्ट्रङ मेसेज दिएको छ नि त।
मेसेज। यो गीत त दामी, एकदम राम्रो लाग्यो
अनि तर त्यो केटा जे होस् हाम्रो एक्टर छ नि, जस स्टोरीको यो एक्टर छ नि, उहाँको लाइफमा चाहिँ कति धेरै प्रब्लमहरू त छ नि त, तर उसले चाहिँ त्यो प्रब्लमलाई साइडमा राखेर जहिले पनि आफ्नो ड्रिमलाई मात्रै अगाडि बढाइराख्यो नि त।
छ नि,
त्यही भएर पनि सबै सँगै सँगै लिएर गयो।
यो सँगै सँगै लैजानु भएको छ।
अनि एउटा चाहिँ अनि फ्रेन्डको पनि भूमिका यस्तो राम्रो देखाएको छ। यदि त्यो फ्रेन्डले अन तैँले गर्न सक्छस्, यो रेकर्ड गर्नुपर्छ है यो गीत अनि त्यो ऱ्यापहरू हान्ने बेलामा धरि उसलाई अगाडि अगाडि सारेको थियो नि त साथीले, त्यस्तो नगरे भयो भने इन्करेज पनि गर्ने मान्छे पनि चाहिँदो रहेछ नि त भनेर देखायो नि त।
चाहिन्छ नि, अनि हो नि
अनि साथीले पनि कति हदसम्म साथीले गर्दा पनि उसले चाहिँ जे सोचेको थियो त्यो चाहिँ पुरा भयो लास्टमा।
त्यो पुरा भयो
अनि त्यो जे होस् आफ्नो त्यत्रो मेहनत गरेको फल पाएपछिको सोल्टीको खुसी अनुहार कस्तो चम्केको देखाएको थियो नि त लास्टमा, यस I did it भन्ने टाइपको।
अनुहार भन्ने टाइपको।
अनि कस्तो राम्रो लागेको त्यो चाहिँ एकदमै राम्रो एउटा ब्युटिफुल मेसेज गीतको थ्रुबाट दाइले दिनुभएको छ, एकदमै राम्रो लाग्यो। एन्ड thank you to Hemant लाई पनि, हेमन्त के भन्ने, हेमन्त के थियो, हेमन्तजीलाई पनि होइन, एकदमै राम्रो एक्टिङ गर्नुभयो, एकदमै राम्रो जसरी देखाउन खोज्नु भएको छ, एकदम राम्रो, सिम्पल yet very beautifully impactfully त्यसो देखाउनु भएको छ।
जी कथाले जे मागेको छ त्यो पोर्ट्रे गर्नुभएको छ मजाले, impactful
ल यति भन्न चाहन्छु, तपाईँ के भन्न चाहनुहुन्छ?
सपना देख्नुहोस्, काम पनि गर्नुहोस्।
यस,
सपना देखेर मात्र नि हुँदैन, फेरि आफूले पनि मेहनत गर्न पर्यो।
मेहनत गर्नु पर्यो।
That's it.
त्यही हो। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to like, comment, share and subscribe and hit the notification bell.
Like, comment, share and subscribe and hit the notification bell. See you guys in our next video.
See you guys in our next video. Bye.
बिहानभरि आमालाई साडी बाबालाई गाडी, मेहनतले कमाउँछु कुनै दिन, गर्दैछु काम म गर्दैछु प्रयास, सफलता आउँछ यहाँ कुनै दिन, ग्याङसँग पार्टी।